नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा येशू भक्त हुनुहुन्छ, परमेश्वरको एकजना दास सेवक। उहाँले आज हाम्रा जयमसीह टिभीका दर्शकहरूलाई बाइबल पढ्ने तरिका बताउँदै हुनुहुन्छ। सर जयमसीह।
जय मसीह।
सर, तपाईँले बाइबल चाहिँ कसरी पढ्नुहुन्छ?
हुन्छ, म यहाँहरूलाई बाइबल पढ्ने तरिका, एउटा सजिलो तरिका, एउटा बाइबल हामी कतिपय समयमा बाइबल पढ्छौँ तर त्यसबाट हामीलाई चाहिँ एकदमै बाइबल पढ्ने इन्ट्रेस्ट हुँदैन। अनि हामी बाइबल पढ्छौँ पढ्न चाहिँ, तर त्यसबाट इन्ट्रेस्ट नभएको कारण धेरै बाइबल पढ्न हामीलाई मन लाग्दैन। तर जब यो तपाईँले बाइबल पढ्नलाई यो थ्योरी सिक्नुहुन्छ, म जब यहाँ प्रस्तुत गरेर यो थ्योरी सिकेपछि तपाईँलाई बाइबल पढ्न चाहिँ एकदम इन्ट्रेस्ट लागेर आउँछ भन्न चाहन्छु। तपाईँहरूको बिचमा म बाइबल पढेर
कस्तो हो त तपाईँको बाइबल पढ्ने तरिका बताइदिनुहोस् न।
बाइबल पढ्ने तरिका चाहिँ हामीले एकदम लयात्मक तरिकाले हामी बाइबल पढ्न सक्छौँ। म मत्ती 24 अध्यायबाट म यहाँहरूको बिचमा चाहिँ मत्तीको पुस्तक 24 अध्यायबाट अन्त्यका दिन भन्ने, अन्त्यका चिन्ह भन्ने चिन्हहरूको पढेर चाहिँ अलिकति उदाहरण दिन चाहन्छु बाइबल पढ्ने।
हजुर, अन्त्यका दिनका चिन्हहरूलाई प्रदर्शन गर्नुहुन्छ बाइबल पढ्ने तरिका, होइन त?
हजुर हुन्छ, यहाँ यसरी लेखेको छ, यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनौटहरू देखाउन भनी उहाँ कहाँ आए।
ल
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्छु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ जहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर भने, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र जगतको अन्त्यको चिन्ह के हुन्छ भनेर यहाँ लेखिएको छ है।
हजुर,
यसबाट चाहिँ मैले तपाईँले याद गरिसक्नुभयो होला, मैले एक एक शब्द यो बाइबल एक एक शब्दलाई चाहिँ प्रष्ट रूपमा पढेको छु। बाइबल पढ्दा चाहिँ हामीले एक एक शब्दलाई चाहिँ वाचन गरेर अथवा एक एक शब्दलाई चाहिँ हामी केलाएर पढ्यौँ भने चाहिँ हामीलाई बाइबल पढ्नलाई एकदमै इन्ट्रेस्ट लाग्छ, रोचक लाग्छ।
रोचक लाग्छ।
बाइबल पढ्दा चाहिँ हामी येशूका 12 जना चेलाहरू थिए, 12 जना चेलालाई प्रभुले यस्तो शिक्षा दिनुभयो, यति ठाउँमा घुमे अनि यस्तो ठाउँमा प्रभुले सेवकाई गर्नुभयो भनेर हामीले पढ्यौँ भने हामी बाइबल पढ्न इन्ट्रेस्ट लाग्दैन। जब हामी बाइबल पढ्छौँ, यसरी बाइबल अध्ययन गर्छौँ, अनि बाइबल अध्ययन गर्दा चाहिँ हामीले बाइबल अध्ययन गर्ने तरिका चाहिँ जब हामी, म चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, म चाहिँ यो यहाँ चाहिँ चिन्ह लगाउँछु, यो रातो कलर छ, यो पहेँलो कलर छ, यी चिन्ह लगाएर पढ्छु।
हजुर,
जब हामीलाई इन्ट्रेस्ट लाग्ने पदहरू आउँछ, हामीहरू चिन्ह लगाउनु पर्ने रहेछ। किनभने चिन्ह पनि किन भन्दा यसको कारण के छ भने, अब हामीले बाइबल पढ्दा यस्तो बाइबल, धेरै बाइबल एकैछिनमा हामी पढ्न सक्दैनौँ होइन, हामीलाई चाहिएको पद हामी प्राप्त गर्न सक्दैनौँ।
ए चिन्ह पनि लाउनु पर्यो।
जस्तो चाहिँ यहाँ मत्ती एकछिनको 24:13 पदमा यहाँको बिचमा म पढेर एउटा अर्को उदाहरण दिन चाहन्छु। तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ भन्ने यो चाहियो भने हामीले धेरै खोज्नु पर्यो है। तर हामीले चिनो लगायो भने चिनो लगाएर हामी सजिलैसँग बाइबललाई भेट पाउँछौँ। अनि त्यति बेला हामीले पढ्ने तरिका हामीलाई सामग्री पनि चाहिने रहेछ होइन, जस्तो कलर चाहियो, अनि कलर चाहियो, कपी चाहियो। यसरी हामीले अथवा यही बाइबलमा पनि हामीले चाहिँ यस्तो चिनो लगाएर होइन, यहाँ यसो चिनो लगाएर हामी बाइबल पढ्न सक्छौँ।
अनि सर, तपाईँले बाइबल पढ्दाखेरि उत्पत्तिको पुस्तकदेखि पढ्दै पढ्दै आएर प्रकाशसँग पुर्याउनुहुन्छ कि अर्थात् मत्तीदेखि पढेर प्रकाशसँग, अर्थात् प्रकाशबाट पढेर उत्पत्तिसम्म ल्याउनुहुन्छ? के छ तपाईँको बाइबल पढ्ने तरिका?
हजुर, राम्रो क्वेसन गर्नुभयो यहाँले होइन।
हजुर,
प्रभुलाई धन्यवाद भएको होस्, परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। म के भन्न चाहन्छु, हामीलाई अगुवाई भएको चाहिँ अध्ययन चाहिँ के अध्याय चाहिँ हामीले अध्ययन गर्नुपर्छ। जुन हामीलाई अगुवाई हुन्छ त्यो अध्ययन गर्नुपर्छ।
भनेपछि अगुवाई भएको मान भनेपछि त कुनै बेला नयाँ करार मात्र अगुवाई होला, त्यही मात्र पढ्ने त, पुरानो करार नपढ्ने?
हजुर हजुर, होइन, अगुवाई हामीलाई अगुवाई चाहिँ प्रभुले विभिन्न किसिमबाट गर्नुहुन्छ।
अह
पुरानो करारबाट नयाँ करारबाट प्रभुले गर्नुहुन्न अगुवाई।
अह
हामीलाई कति बेला श्रेष्ठ गीतको पुस्तक पढ्न मन लाग्छ।
अह
मलाई श्रेष्ठ गीतको पुस्तक पढेको छु, तर मैले त्यसै साह्रो नबुझे पनि मैले चाहिँ पढ्छु त्यो होइन, श्रेष्ठ गीतको पुस्तक पढ्छु, मलाई श्रेष्ठ गीतको अगुवाई हुन्छ।
श्रेष्ठ गीत
त्यतिमा फेरि त्यो हुँदैन, फेरि त्यो अगुवाई हुँदैन। अर्को पहिलो पत्रुसको किताब अध्ययन अगुवाई हुन्छ, त्यो पढ्छु।
अगुवाई हुन्छ।
त्यसपछि मलाई पहिलो यूहन्नाको पुस्तक पढ्न अगुवाई हुन्छ, त्यो म पढ्छु
भनेपछि तपाईँको बाइबल पढ्ने तरिका भनेको अगुवाई अनुसार। अनि कतिजना बाइबलका विद्वान त के भन्छन् भने हामीले चाहिँ जस्तो पुरानो करारको पुस्तक बिहान पढ्यो भने नयाँ करार बेलुका पढ्ने, अर्थात् बिहान नयाँ करार पढ्यो भने बेलुका पुरानो करार पढ्नुपर्छ।
अगुवाई अनुसार। हजुर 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 हो हजुर हजुर
यसरी हामीले बाइबल पुरानो करार र नयाँ करार दुइटै पढ्नुपर्छ।
हजुर हजुर हो
एकदमै यो चाहिँ अगुवाईको हिसाबले पढ्दाखेरि कुनै बेला मिस्टेक पनि हुनसक्छ, कुनै बेला हामीलाई चाहे जति सबै बाइबलको नलेज नपाउनु पनि सक्छ भन्छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 त्यो पनि ठिक हो, त्यो पनि त्यो बेठिक होइन।
त्यो पनि एउटा बाइबल पढ्ने तरिका हो।
त्यो एक किसिमको बाइबल त अध्ययन, तर बेलुका चाहिँ हितोपदेशको पुस्तक पढ्दा पनि हुन्छ, अथवा प्रकाशको पुस्तक हामीले पढ्यौँ भने बेस्ट हुन्छ। फेरि बेलुकाको समयमा प्रकाशको पुस्तक हामी पढ्यौँ भने एकदम अगुवा, जस्तो हामी एकदम संसारको कुरा।
होइन, यस्तो नि त, अब तपाईँले भन्नुभयो कि प्रकाशको पुस्तक त एकदमै एकदमै गाह्रो पुस्तक हो नि त बाइबलको।
हजुर हजुर हजुर
अनि अब यो पुस्तक त अब कतिले भन्छन् त यो त बिहान पढ्दा राम्रो हुन्छ भन्छन् नि।
त्यो पनि हो। तर पास्टर मङ्गलमान महर्जनज्यूले के भन्नुहुन्छ भने उहाँले ग्रेस एफएममा उहाँको वचन आउँछ 107.6 मेगाहर्जमा उहाँको बिहान 5:45 वचन आउँछ ग्रेस एफएममा बिहानको समय।
हजुर हजुर,
अनि त्यति बेला के एउटा बाइबल जस्ता तस्तै पढ्नुहोस्, तपाईँले बुझ्नै पर्छ भन्ने छैन भन्नुहुन्छ उहाँले। तर तपाईँले अन्तिममा उहाँले बुझ्नुहुन्छ भन्नुहुन्छ उहाँले।
भनेपछि बुझ्दै नबुझी पढ्ने भन्नुहुन्छ त
पास्टर मङ्गल अन्तिममा जब यो धरतीबाट हामी बिदा हुन्छौँ नि, जब स्वर्ग आफ्नो घरमा आउनु अनन्तको राज्यमा छ, त्यति हामी सबै कुरा थाहा पाउँछौँ भन्छ भन्नुहुन्छ उहाँले।
कहिलेको अन्तमा? होइन, त्यस्तो होइन नि त।
हजुर
अहिलेको जमानामा त बाइबल अब विभिन्न युट्युबमा छ कतिपय होइन, फेसबुकमा राख्छन् वचनहरू, अनि विभिन्न कमेन्ट्रीहरूका पुस्तकहरू छन्।
हजुर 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 हजुर
अब बाइबल यदि हामीले अहिले मिहिनेत गर्ने हो भने त त्यो बुझ्दै नबुझिने होइन नि, हो र?
हजुर हजुर बुझिन्छ।
के हो?
यो के भनेको छ भने हजुरको व्यवस्था 29:29 तपाईँहरूको बिचमा राख्न चाहन्छु होइन।
हजुर।
व्यवस्थाको 29:29 पदमा के भनेको छ भने हामी बाइबल पढ्दा जबरजस्ती पढ्छौँ होइन, तर 29:29 हामीले हेर्छौँ भने तपाईँले कति विश्वास गर्नुहुन्छ यो कुरा विश्वास गर्न सक्नुहुन्छ होइन। कतिलाई विश्वास लाग्न सक्छ, तर मेरो अनुभव र यहाँको अनुभव पनि फरक हुन सक्छ होइन। म चाहिँ प्र्याक्टिकल गरेको कारणले भनेको हो होइन, मैले एकदम प्र्याक्टिकल गरिरहेको छु अहिले होइन। व्यवस्था 29:29 हामी के भन्छ भने, के भनेर भनेको छ भने 29:29 यहाँहरूको बिचमा परमेश्वरको वचन म राख्न चाहन्छु। रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन् होइन, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकटित विषयहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन् भनेर भनेको छ।
हजुर।
प्रकट नभएका कुरा चाहिँ परमेश्वरको हो अरे, तर प्रकट भएका हजुर नभएको कुरा परमेश्वरको।
प्रकट भएको कुरा हाम्रो हो, नभएको कुरा प्रभुको।
यदि परमेश्वरको प्रकट सबै वचन प्रकट हुँदैन, तर कतिपय जबरजस्ती हामीले प्रकट गराउन खोज्छौँ परमेश्वरको वचन होइन। कति कति विद्वानले के भनेका छ, परमेश्वरको वचन हामी प्रकट गर्न सक्छौँ, धेरै प्रकट गर्न सक्छौँ भने त्यो परमेश्वरको वचनै होइन भनेर वेद पाठशालामा एउटा वचन आउँछ। वेद पाठशालाको बिहान गुड न्युज एफएममा तपाईँहरूले सुन्नुहुन्छ, कति सुन्नुहुन्छ होला वेद पाठशाला गुड न्युज एफएम 105.1 मेगाहर्जमा, त्यहाँ चाहिँ वेद पाठशाला हुनेछ, 9:30 बजे प्रोग्राम आउँछ। तपाईँले त्यहाँ के भन्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ भने त्यहाँको वक्ताले के भन्नुहुन्छ चाहिँ उहाँले चाहिँ यो कुरा, यो जुन व्यवस्था 29:29 अनुसार उहाँले भन्नुहुन्छ होइन, 29 दाबी गरेर उहाँले वचन गर्नुहुन्छ।
व्यवस्था 29:29 दाबी गरेर।
त्यो वचन हामी बुझिँदैन, कति गाह्रो हुन्छ त्यो वचन, तर त्यो वचन कसैलाई प्रकट हुन्छ। अब प्रकट भएको वचनले हामीलाई पुग्छ, फेरि जबरजस्ती गर्नु पर्दैन।
अनि कतिजना अब भनौँ न, अब तपाईँले भन्नुभयो नि यो बाइबल पढ्ने तरिका, अब यो पढ्न जान्नेको लागि भयो।
जस्तो प्रेम गर, अब नयाँ करार हजुर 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 हजुर
अब कतिजना पढ्नै जान्दैनन्, उनीहरूलाई के छ त बाइबल पढ्ने तरिका?
पढ्न नजानेको लागि सजिलो छ, पढ्न केही कुरो असम्भव छैन होइन।
के छ भन्नुहोस् त?
तपाईँले अहिले विभिन्न किसिमको रेडियो अडियोहरू सुन्न पाउँछ, अडियो बाइबलहरू पाउँछ।
अडियो बाइबल।
हामीले कतिपय समयमा मलाई पनि पहिला अडियो बाइबल पढेको पनि कति सुनेको मान्छेले त्यो अडियो बाइबलमा चाहिँ अडियोबाट हामीले सुनेर पनि बाइबल यदि मन भयो भने, हाम्रो इच्छा भयो भने, अनि प्रभुमा कुनै कुरो असम्भव छैन भनिन्छ होइन। धेरै बाइबलमा चाहिँ कुनै पनि असम्भव छ, त्यो पढेर पनि त्यो सुनेर पनि हामीले बाइबल अध्ययन गर्न सकिन्छ।
अनि अहिले कतिजनाले भन्छन् नि युट्युब सुनेर पनि बाइबलको अध्ययन राम्रो भयो, आशिष भयो, मेरो आत्मिकी वृद्धि भयो भन्छन् होइन।
त्यो सही हो
तपाईँको चाहिँ युट्युब सुनेर आत्मिकी वृद्धि भएको छ त?
भएको छ मेरो।
के भएको छ यो अनुभव बताइदिनुहोस् न।
म अब आत्मिक रीति जब निकको वचन सुन्छु म, निक भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको हात खुट्टा नै छैन, नभएको व्यक्ति हामी युट्युबमा सर्च गर्न पाउँछौँ।
को नभएको व्यक्ति?
जस्तो म त्यो बाइबलमा युट्युबमा सबभन्दा पहिला चाहिँ डेभिड एङ्गिचोको वचन पनि सुन्छु म सर्च गरेर बाइबलमा,
उहाँले कोरियनमा कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा भन्नुहोस् अथवा इङ्ग्लिसमा पनि सुन्छु म। भले म धेरै धेरै बुझ्दिनँ होला, तर नबुझे पनि त्यहाँ सुन्दाखेरि केही कुरा बुझिन्छ, परमेश्वरले बुझ्नलाई सहायता गर्नुहुन्छ। हाम्रो प्रयास सत्य युट्युबबाट त्यो र म चाहिँ अनि अहिले चाहिँ म युट्युबबाट उसको चाहिँ सामुएल तामाङको वचन, बोनी तामाङको वचन सुनिराखेको छु होइन।
पवित्र आत्माको शक्तिमा।
सामुएल तामाङको वचन मलाई मन लाग्छ। कतिले सामुएल तामाङले चाहिँ अब अलिकति भन्छन्, युट्युबमै आएको कुरा हो।
अनि तपाईँले जयमसी टिभी कतिको हेर्नुहुन्छ?
जय मसीह पनि तपाईँको मैले तपाईँको गवाई पनि सुनेको छु।
होइन, जयमसी टिभीमा राखेका वचनहरू सुन्नु भएको छ कि छैन?
अनि एकजना बहिनीको सुन्छु।
अनि जयमसी टिभीको भनौँ न अहिले जुन युट्युबबाट हामीले सेवा दिइरहेका छौँ नि, वचनको सेवा अनि विभिन्न गवाईहरूको सेवा, विभिन्न जानकारीमूलक अन्तर्वार्ताहरू, यो कस्तो लागेको छ त तपाईँलाई?
हजुर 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 हजुर, एकदम राम्रो लागेको छ।
हो? अनि यसमा केही सुधार गर्नुपर्ने कुरा छ तपाईँको?
यसमा सुधार गर्नुपर्ने भनेको केही पनि छैन, किनभने सबै कुरा राम्रै छ।
हो, सबै कुरा राम्रै छ।
किनभने अब हजुरले त्यहाँबाट क्वेसन गर्नु चाहिँ एउटा बहिनीको मैले गवाई सुनेको थिएँ अस्ति होइन, त्यो बहिनीको समथिङ नाम मैले यसै दुईजना एकजना चाहिँ यताउता राखेर तपाईँले एउटा छोटा बहिनीको गवाई लिनुभएको थियो, एउटा बहिनीको गवाई सुनेको थिएँ मैले।
बहिनीहरूको गवाई लिएको।
अनि अलिकति सुन्न पनि अलिक फुर्सद अलिकति घुम्नुपर्ने भएको कारणले फेरि वाइफाई साथमा हुँदैन नि त, अनि म सुन्न अलिक भ्याउँदिनँ, बेलुकाको समयमा सुन्छु 1-2 घन्टा वाइफाईमा, त्यहाँ घरमा वाइफाई छ। अनि त्यसकारण तपाईँले जुन सोध्नु भएको छ अनि त्योबाट चाहिँ म के भन्न चाहन्छु भने जब हामी अहिले हिँड्ने र सुसमाचार सुनाउने अवस्था छैन होइन, अब जोसुकैले सक्नुहुन्न सुसमाचार सुनाउन हिँडेर, तर युट्युबमा यस्तो हेरेर चाहिँ हामीले ती मानिसहरूले चाहिँ विश्वास गर्न, प्रभुलाई विश्वास गर्न चाहिँ सजिलो हुन्छ। युट्युबमा त अब जसले पनि युट्युब त हेर्छ, युट्युबमा त अब राम्रो कुरो भयो भने त्यो मान्छेले हेर्छ। कति हामी युट्युबमा वचन पनि हामी गर्दा त्यहाँ कमेन्टहरू गरेको पनि प्रभुलाई अइसाईहरूले पनि, प्रभुलाई विश्वास नगरेका व्यक्तिहरूले पनि, अइसाईहरूले पनि त्यो चाहिँ कमेन्ट गरेको हामी देख्छौँ होइन।
अनि सर एउटा कुरा यस्तो छ नि त, युट्युबमा त अहिले कति झुटा शिक्षाका पनि छन् होइन, वचनहरू होइन।
त्यसले गर्दाखेरि हजुर
अब कसरी हामीले सत्य चर्चका विश्वासलाई सत्य शिक्षाको यो वचन हो है भनेर हामीले विश्वस्त पार्ने त?
बाइबलको वचनमा चाहिँ के भनेको छ भने, बाइबलको वचनमा के भनेको छ भने हजुरलाई म भन्न चाहन्छु, जुन परमेश्वर प्रभु येशू पनि शरीरमा आउनु भएको होइन भनेर इन्कार गर्ने व्यक्ति चाहिँ झुटो भनिएको छ। प्रभु येशू 100% मानिस हुनुहुन्थ्यो अनि 100% परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई इन्कार गर्ने चाहिँ त्यो झुटा हो। अनि पिता पुत्र पवित्र आत्माको सिद्धान्तलाई इन्कार गर्ने पनि झुटा हो भनेर भनिएको छ होइन। त्यो रोहित ढकाल र एकजना झुटा शिक्षा सम्बन्धी तालिम दिन्छ उहाँहरूले, हामीले रोहित ढकालको वचनमा नै हामी त्यो भेट्न छौँ, एल्डर रोहित ढकाल भन्छ। अनि उहाँको मण्डलीमा थाहा छैन होइन, तर हामीले क्वाइनुनिया पाटनमा तालिम लिएका थियौँ, 2 दिनको सेमिनार भएको थियो होइन। 2 दिनमा उहाँले झुटा शिक्षाको विरुद्धमा जानकारी दिनुभएको थियो, विभिन्न जिजस वानले अनि विभिन्न झुटा शिक्षाका ती संस्थाहरूको चर्चहरूको बारेमा, ती व्यक्तिहरूको बारेमा, जस्तो आङसाङ हुङको बारेमा चाहिँ उहाँले गवाई दिनुभएको थियो, त्यो सिकाउनु भएको थियो होइन। अनि त्यहाँ त्यो विचार गर्दाखेरि अनि चाहिँ पिता पुत्र पवित्र आत्मालाई इन्कार गर्ने पनि यदि छ भने त्यो व्यक्तिलाई पनि हामी झुटो भन्न सक्छौँ। जस्तो पितालाई मात्रै मान्नुपर्छ भने पनि अहिले कति झुटा शिक्षा आइराखेको छ, अनि कति प्रभु येशूलाई मात्रै मान्ने भनेर पनि आएको छ, त्योबाट पनि हामी त्यसरी छुट्याउन सक्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रभु येशू चाहिँ शरीरमा आउनुभएको परमेश्वर होइन भन्नेहरू पनि झुटा हो र प्रभुको पुनरुत्थान हुँदैन भन्ने पनि छ भने त्यो हामीले त्यसरी नै बुझ्न सक्छौँ। अर्को कुरा येशू प्रभुलाई चाहिँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ भनेर इन्कार गर्नेहरू पनि झुटा शिक्षा हुन् भनेर यसरी चिन्न सक्छौँ।
यसरी चिन्न सकिन्छ। अब अन्तमा यो तपाईँको बाइबल पढ्ने तरिकाको केही कुरा भन्न बाँकी छ?
बाइबल पढ्ने तरिका चाहिँ हामीले बाइबललाई चाहिँ एक एक शब्द, जस्तो पहिलो एउटा कुरा बाइबल पढ्ने एउटा तरिका, हामीले प्रभु येशू र 12 जना चेला मात्रै अथवा प्रभु येशू र 12 जना चेला मात्रै भनेर र त्यही मात्रै कन्सेप्टमा पढ्नु हामीलाई बाइबल पढ्नु मजा आउँदैन भनेर हामीलाई बाइबल स्कुलमा सिकाएको थियो। त्यति बेला बाइबल पढ्दा हामीले प्रभु येशूका चेला 12 जना चेलामा म पनि एकजना चेला छु है, उहाँको साथमा नै म यात्रा गरिराखेको छु, उहाँको यात्रामा म प्रभु येशूको यात्रामा म सहभागिता भएको छु भनेर त्यो एउटा सोचाइ राखेर हामीले बाइबल पढ्यो भने हामीलाई इन्ट्रेस्ट लाग्छ। अर्को कुरा हामी अब अहिले लकडाउनको समय छ, यो पनि हामीले भन्नुपर्छ। लकडाउनको समयमा चाहिँ हामी कतिपय समयमा भेला जम्मा हुन सक्दैनौँ। मत्ती के अरे हिब्रू 10:24 र 25 अनुसार चाहिँ हामीले भेला भएर सङ्गति गर्नुपर्छ भनेको छ। अहिले त्यो हामीले गर्न पाएका छैनौँ होइन, सबैलाई थाहा छ। अहिले कोभिड-19 को कहर अथवा कोभिड-19 कोरोना भाइरसको एउटा भएको समय भएको कारणले, एउटा कोरोना भाइरसमय देश भएको कारणले हामीलाई सङ्गति गर्नु मन छ। तर हामीले बाइबल पढ्दाखेरि हामी कोठामा बस्दाखेरि तपाईँलाई यो नयाँ शिक्षा हुनसक्छ। हामी बसेर बाइबल पढ्दा गर्दाखेरि कोही छैन, एक्लै बस्दा पनि प्रभु पहिलो चरण त प्रभु हाम्रो साथमा हुनुहुन्छ, आत्मिक रूपमा हाम्रो साथमा हुनुहुन्छ भनेर त्यो कन्सेप्टमा हामीले बाइबल पढ्नु पर्यो। अर्को कुरो यी सबै यहाँ भएका जति पनि हाम्रो कोठामा जे जे छन्, ओछ्यान हुनसक्छ अथवा किताब हुन सक्छन् अथवा कुर्सीहरू हुनसक्छ अथवा जे सामग्री भए पनि तिनीहरूलाई साक्षी राखेर पनि हामीले बाइबल अध्ययन गर्न सकिन्छ। म चाहिँ त्यसरी बाइबल अध्ययन गर्छु।
उनीहरूलाई सुन्ने गरी पढ्नुहुन्छ।
म त्यो आफै नै सङ्गति गरिराखेको हुन्छु, म आफै नै भजन कोरस गाइराखेको हुन्छु।
हुन्छ सर, तपाईँको एकदमै यो बाइबल पढ्ने तरिका एकदमै बताइदिनु भएको लागि प्रभुले आशिष दिउन्।
यसरी पढ्यो भने चाहिँ हजुर हजुर यसरी पढ्यो भने चाहिँ जय मसीह।
तपाईँलाई धेरै धन्यवाद। जय मसीह।